हिजोको दिनमा के बुझेर मेरो इन्टरभ्यू लगेको, आज के नमिलेर यिनीहरूले यस्तो गर्न खोजेको मिडियाले, यसको पहिला छानबिन गरेर मात्रै म मेरो प्रुफ ल्याएर के हुन्छ कि भित्र जान्छु न त।
त्यो तिमीलाई त तिमीले यदि म ब्लड क्यान्सर भएको प्रमाण गर्यौ भने त मिडियाले माफी माग्छु भनेकै छ नि त।
अनि मिडियालाई माफी माग्छ भने त्यो मलाई दबाई के को दिएको? अनि आज हो मिडियालाई माफी माग्छ भने मिडियाले मलाई राम्रोसँग छानबिन, मेरो कुरा सुन्नु न, छानबिन न छान हो तपाईँले माफी माग्नु, मेरो कुरा सुन्नु न, मिडियाले आज माफी माग्छु भन्ने हरेक कुराहरू पहिला एक डेढ वर्ष पछाडि सोध्ने हो कि जब सुरुमा मिडिया पत्रकार भनेको त कस्तो हुन्छ, सुरुमा के हो कस्तो भनेर बुझेर काम गर्ने हो।
यस्तो हो नि बाबु, तिमीले देखाएको रिपोर्ट होइन बाबु, तिमीले देखाएको रिपोर्ट, तिमीले देखाएको सुन न सुन,
छोडेर गएको कुरा मेरो त्यो हो
त्यो होइन, छोडेर जानेको गल्ती भयो होला, तर तिमीले एटलिस्ट भन्न सक्दैनौ बाबु। कस्तो कुरा गर्छौ तिमी अहिले एग्रेसिभ भएर म गलत छैन, तिमीले किन फ्यामिलीको कुरा लुकायौ त?
कस्तो
तिमीले त कोही पनि छैन भनेको होइनौ र?
मेरो फ्यामिलीको कुरा मैले मेरो फ्यामिलीमा आएर यसले मलाई लुकायो भनेर तपाईँलाई विवाद गरे
अँ
उसले त मेरो वास्तै नगरिकन आफ्नो ठाउँमा चाहिँ लाग्यो भनेपछि उसले आएर तपाईँसँग त्यस्तो भनेको छ भने तपाईँले बोल्न स्वाभाविक हो। के भने यसले म बुढी हुँदा हुँदैन त यस्तो गर्यो अस्तो गर्यो भनेर ऊ आइकन
यसो त भइहाल्छ त बाबु, तिमीलाई सहयोग गर्ने सहयोगी दाताहरू कति हुनुहुन्छ थाहा छ? तिमीले त्यो कुरा चाहिँ सोचेको छौ? आज उहाँहरू नभएको भए चाहिँ तिमी यसरी जोगिन्थ्यौ बाबु।
सहयोगको दाताको सोध्छु मैले, सहयोग दाताहरूको सोचेको छु
कस्तो कुरा गरेको तिमीले भने के यो होइन नि, तिम्रो बोल्ने तरिका भएन नि कान्छा, अहिले चाहिँ फिटिकै भएन।
होइन। म अब प्रत्येक म सोझो भएर मेरो सोझोपनको सबैजनाले गरेर म यसरी बोल्छु।
तिम्रो सोझोपनको फाइदा कसैले पनि उठाएको छैन। तिमीले झुट बोलेको छौ। तिमीले त्यो जुन मैले फोन गर्दाखेरि भरतपुर क्यान्सर हस्पिटलमा तिमी 11 को महिना 1 गते गएको छौ, त्यस पछाडि तिमी त्यहाँ किन कन्ट्याक्टमा छैनौ त? त्यसो भए
किन 11 को महिना 1 गते गएन यो पटक पटक दबाई खानबाट
2080 11 को महिना 2080 11 को महिना आऊ, म तिमीलाई त्यो रेकर्ड सुनाइदिन्छु ल। हिँड नि त तिमी र म, तिमी म सञ्चिता भएर जाऊँ न त भरतपुर क्यान्सर हस्पिटलमा।
होइन। म त मेरो कुरा सुन्नु,
किन मिडियामाथि मात्र तिमी खनिन्छौ बाबु? त्यो होइन नि त, यो तरिका भएन नि त। कस्तो कुरा गरेको तिमीले बाबु?
म मिडियासँग कुरा गर्छु, म सबैसँग कुरा गर्छु। पहिला यिनीहरूसँग छानबिन मलाई के देखेर यिनीहरूले पनि यो प्रुफ ल्याउनु पर्छ मलाई। सुरुको दिनमा किन हेरेनौ, यो निष्कर्ष नगरिकन म पछि मैले प्रमाण
तिमीलाई कस्तो सुरुको दिनमा मिडियाले तिमीलाई सपोर्ट नगरेको भए तिमीलाई यसरी सहयोग आउँथ्यो?
अहिले चुप्प लागौँ, यसलाई नि काम गरौँ, पछि लाग्छ यो अलिकति त्यो भयो क्या, अनि यसलाई फसाउँछु भनेर यही हो।
मेरो कोही पनि छैन, मेरो कोही पनि छैन, नितान्त मेरो कोही छैन भनेर तिमी रोएको होइनौ बाबु।
मेरो भएको छैन भने तपाईँले कतिखेर मलाई सोध्नु भएर मैले छैन भनेर भन्नु त दिदी,
तिमीले त मसँग भनेनौ भनेको होइन बाबु क्या, तिमीले मसँग भन।
कतिखेर तपाईँ नभनेन हो तपाईँहरू भने मेरो कुरा सुन्नु, तपाईँले मलाई सोध्नु भएन, मैले तपाईँले नसोधेको खण्डमा मैले मसँग उमेर लिनु भनेर भन्छु। सङ्गीता दिदी तपाईँसँग नजिक छ, तपाईँले
तिमीलाई मैले बाबु तिमी यस्तो नबोल न, तिमीलाई मैले भरतपुर हस्पिटल जाम हिँड तिमी र म भनेर त भनेको हो नि त कान्छा। तिमी अहिले आएर चाहिँ यस्तो यो तिमीलाई
कतिखेर हो त्यतिखेर जानुहुन्छ भन्ने होइन। ल बाबु म जान्छु जसरी पनि, म अनकम्फर्टेबल भएँ, म डाउट भएँ भने तिमीसँगै जान्छु भनेर तिमीलाई मैले त्यतिखेर दिदी हुँदैन तिमी नजाऊ नत्र म जान्दा भने म अनकम्फर्टेबल त्यो मेरो गल्ती हुँदो, अनि जाउँ भन्छु भनेर अनि तपाईँ किन नजानु भएको त त्यतिखेर भन्नु त?
अनि तिमीलाई त तिमी ल ए अरे बाबु तिमी मसँग यसरी उस नभऊ होइन।
आज बिर्ख करो त
मैले तिमीलाई हिँड, म पनि तिमीसँग जान्छु, तिमी र म जाऊँ न त हिँड, डक्टरसँगै बसेर कुरा गरौँ भन्दाखेरि चाहिँ तिमीले चाहिँ किन त अनि भन न त।
अहिलेको कुरा होइन, अहिलेको कुरा म जान्छु, म अहिले त म जान्छु नै, अहिले जान्छु, तर यहाँभन्दा अगाडि मेरो यो चरित्रमा हत्या गरेको, यो मेरो बदनामी गरेको म किन चुप्प लाग्नु?
अस्तिको कुरा गरेको भए अहिलेको कुरा
म यसको पनि त सजाय लिन्छु नि। अहिलेसम्म म चुप्प बस्छु, मिडियालाई कमाइ खाने
तिमी सही छौ भने तिमीलाई मैले भनिरहेकै छु त, तिमी सही छौ भनेदेखि आउन त, तिमीले प्रमाण लिएर आऊ बाबु, मैले तिमीलाई पटक पटक भनिरहेकै छु त। अनि
होइन, म मेरो प्रमाण त ल्याउँछु, सबै कुरा ल्याउँछु
तिमी फोन अफ गरेर बसे पछाडि, तिमी सम्पर्कमा नआए पछाडि तिमीलाई के भन्ने ल भन त?
दिदी। म सबैको पुष्टि गर्ने हो कि म भागेर कतै जान्न, काहीँ पनि जान्न
तिमी भागेर गयौ भन्न खोजेको होइन बाबु, तिमीलाई मैले पटक पटक भनिरहेकै छु कि बाबु तिमी र म जाम, सञ्चितालाई पनि बोलाउँछु ल हिँड नि त, तिमी र म भरतपुर क्यान्सर हस्पिटल जाम।
होइन। यहाँ सुन्नु, म जाने हो, मेरो प्रुफ ल्याउँछु, नल्याएको होइन। मेरो प्रुफ मैले ल्याउन नसके म भित्र जान्छु नि भने हो नि त, स्पष्ट रूपले भनेको छु।
हो तिमीले भनेको छौ, ठिक छ।
त्यहाँभन्दा अगाडि मेरो चरित्र हत्या गरेको मेरो के बुझ, हिजोको दिनमा के बुझेर मेरो इन्टरभ्यू लगेको, आज के नमिलेर यिनीहरूले यस्तो गर्न खोजेको मिडियाले, यसको पहिला छानबिन गरेर मात्रै म मेरो प्रुफ ल्याएर के हुन्छ कि भित्र जान्छु, नत्र भने म त दिदी त कहाँ हो
त्यो त होइन नि, तिमीले त पहिला आफ्नो प्रमाण दिन पर्यो त, मिडियाले त माफी माग्छु भनेकै छ नि त। तिमी किन एग्रेसिभ भएको छौ यत्तिकै?
किन?
तिमीलाई त तिमीले यदि म ब्लड क्यान्सर भएको प्रमाण गर्यौ भने त मिडियाले माफी माग्छु भनेकै छ नि त।
अनि मिडियालाई माफी माग्छ भने त्यो मलाई दबाई के को दिएको? अनि आज हो मिडियालाई माफी माग्छ भने मिडियाले मलाई राम्रोसँग छानबिन, मेरो कुरा सुन्नु न, छानबिन न छान हो तपाईँले माफी माग्नु, मेरो कुरा सुन्नु न, मिडियाले आज माफी माग्छु भन्ने हरेक कुराहरू पहिला 1-1.5 वर्ष पछाडि सोध्ने हो कि जब सुरुमा मिडिया पत्रकार भनेको त कस्तो हुन्छ, सुरुमा के हो कस्तो भनेर बुझेर काम गर्ने हो भन्नु त।
यस्तो हो नि बाबु, तिमीले देखाएको रिपोर्ट होइन बाबु, तिमीले देखाएको रिपोर्ट, तिमीले देखाएको सुन न सुन, तिमीले देखाएको रिपोर्ट हो, तिमीले त्यसो भए त परिवारको कुरा झुट बोल्न हुन्थेन नि त, किन झुट बोल्यौ त त्यसो भए?
के मेरो मैले भने नि त मलाई छोडेर गएको कुरा मेरो त्यो हो
त्यो होइन, छोडेर जानेको गल्ती भयो होला, तर तिमीले एटलिस्ट भन्न सक्दैनौ बाबु। कस्तो कुरा गर्छौ तिमी अहिले एग्रेसिभ भएर म गलत छैन, तिमीले किन फ्यामिलीको कुरा लुकायौ त?
कस्तो
तिमीले त कोही पनि छैन भनेको होइनौ र?
मेरो फ्यामिलीको कुरा मेरो फ्यामिलीको कुरा मैले मेरो फ्यामिलीमा आएर यसले मलाई लुकायो भनेर तपाईँलाई विवाद गरे।
अँ अँ
उसले त मेरो वास्तै नगरिकन आफ्नो ठाउँमा चाहिँ लाग्यो भनेपछि उसले आएर तपाईँसँग त्यस्तो भनेको छ भने तपाईँले बोल्न स्वाभाविक हो। के भने यसले म बुढी हुँदा हुँदैन त यस्तो गर्यो अस्तो गर्यो भनेर ऊ आइकन तपाईँले हकदारी गरे।
कस्तो हकदाबीको कुरा गरेको? तिमीले किन झुट बोल्यौ त नि आफ्नो फ्यामिलीको कुराहरू? तिम्रो साथमा छोरा रहेछ,
उसले मसँग त्यसरी तँसँग बस्ने मलाई छुटेर गइसकेपछि मैले पनि मेरो लागि कोही छैन भनेपछि मलाई इष्ट अवस्थामा चाहिँदैन भने किन जोडिनु भनेर म चुप्प लागेँ। के मैले के गरेँ र त्यही कुरामा आज यो इस्यु बनाउने?
यसो त भइहाल्छ त बाबु, तिमीलाई सहयोग गर्ने सहयोगी दाताहरू कति हुनुहुन्छ थाहा छ? तिमीले त्यो कुरा चाहिँ सोचेको छौ? आज उहाँहरू नभएको भए चाहिँ तिमी यसरी जोगिन्थ्यौ बाबु?
सहयोगदाताको सोध्छु मैले, सहयोगदाताहरूको सोचेको छु
कस्तो कुरा गरेको तिमीले भने कि यो होइन नि, तिम्रो बोल्ने तरिका भएन नि कान्छा, अहिले चाहिँ फिटिकै भएन।
होइन। म अब प्रत्येक म सोझो भएर मेरो सोझोपनको सबैजनाले गरेर म यसरी बोल्छु।
तिम्रो सोझोपनको फाइदा कसैले पनि उठाएको छैन। तिमीले झुट बोलेको छौ। तिमीले त्यो जुन मैले फोन गर्दाखेरि भरतपुर क्यान्सर हस्पिटलमा तिमी 11को महिना 1 गते गएको छौ, त्यस पछाडि तिमी त्यहाँ किन कन्ट्याक्टमा छैनौ त? त्यसो भए
किन 11 को महिना 1 गते गएर यो पटक पटक दबाई कहाँबाट आएको
2080 11को महिना 2080 11को महिना आऊ, म तिमीलाई त्यो रेकर्ड सुनाइदिन्छु ल। होइन नि त, तिमी र म, तिमी म सञ्चिता भएर जाऊँ न त भरतपुर क्यान्सर हस्पिटलमा।
होइन? म त मेरो कुरा सुन्नु
किन मिडियामाथि मात्र तिमी खनिन्छौ बाबु? त्यो होइन नि त, यो तरिका भएन नि त।
होइन, मिडियामा खने नि म मेरो कुरा
तिमीलाई खेदो खन्दैन नि त, तिमी भागे पछाडि तिमी फोन अफ गर्छौ। कस्तो कुरा गरेको तिमीले बाबु?
सुन्नु, म मिडियासँग कुरा गर्छु, म सबैसँग कुरा गर्छु। पहिला यिनीहरूसँग छानबिन मलाई के देखेर यिनीहरूले पनि यो प्रुफ ल्याउनु पर्छ। मलाई सुरुको दिनमा किन हेरेनौ यो निष्कर्ष नगरिकन म पछि मेरो प्रमाण
तिमीलाई कस्तो सुरुको दिनमा मिडियाले तिमीलाई सपोर्ट नगरेको भए तिमीलाई यसरी सहयोग आउँथ्यो?
कसले हो।
मिडियाले सपोर्ट नगरेको भए तिमीलाई यसरी सहयोग आउँथ्यो बाबु?
आज यो विरोध गर्ने, यहाँ सुन्नु न, आज यति विरोध गर्ने मिडियाले हिजोको दिनमा सुरुको दिनमा किन हेरेन? आज त मिडियाले सरासर नाटक गर्यो, ब्लड आएको नाटक गर्यो, हरेक कुरा नाटक गर्यो भन्ने मिडियाले सुरुमा के देखेर मेरो इन्टरभ्यू लिन आएको?
त्यही हो, तिमीलाई भनिराख्नु भएको नै छ त।
कन्टेन्ट चाहिएको थियो र आएको हो सुरुमा इन्टरभ्यू लिन।
तिमीले भन न, मलाई ब्लड क्यान्सर भएको हो भन्ने कुरामा तिमीले पुष्टि गर्देऊ न। तिमी सबैको मुख बन्द हुन्छ भनेर मैले तिमीलाई पटक पटक भन्दाखेरि तिमी फोन अफ गरेर बस्छौ किन?
उहिले
मैले तिमीलाई फोन अफ नगर, तिमीलाई फोन अफ नगर, तिमीले
पूर्ति मेरो म गर्दैन। म तपाईँहरूसँग सङ्गीता दिदी आइसके तपाईँहरूसँग फेस टु फेस गरेर तपाईँहरूसँग फेस टु फेस कुरा गर्छु। अनि जुन निकायमा म गलत छु, म केही छु भने म भित्र जान तयार छु। ठगको धन्दामा मलाई मेरो प्रमाणहरू मेरो सबै गरेको म ठग भए भित्र जान्छु भनिसकेँ हौ त।
त्यो त तिमीले त जानै पर्छ नि बाबु। गलत गरे पछाडि त त्यो जसले पनि सजाय भोग्नुपर्छ।
अनि म जान्छु, म सँगसँगै त मिडियाहरूलाई पनि म भन्छु किन यिनीहरूले मलाई
हो हो हो, तिमीले सुरुमा स्टार्टिङमा दिएको तिम्रो रिपोर्ट अनुसार र तिम्रो पेसेन्ट नम्बर अनुसार त हामीले पनि त तिमीले जब झुट बोलेको रहेनछौ भन्ने कुराको त अब हामीले तिमीले जब तिमीले फ्यामिलीको कुरा आइसके पछाडि त मैले भनेको होइन तिमीलाई, तिम्रो फ्यामिलीको कुरा किन लुकायौ त? तिमी सही सत्य थियौ भने एटलिस्ट तिम्रो सानै उमेरमा बिहे भएको भए पनि।
कसले हो। आज मेरो फ्यामिलीको कुरा यहाँ सुन्नु न, मेरो फ्यामिलीको कुरा आज निधि खोजी गर्ने हरेक गर्ने मान्छे त्यतिखेर किन सोधेनन्? वीरकत जुम्लाको त्यहाँको मान्छेलाई आज फोन गरेर सोध्ने यसको को छ कि छैन, के हो कस्तो भन्ने मान्छे त्यतिखेर किन सोध्नु भएन? नसोध्नुको त्यतिखेरको कारण के हो? अहिले चुप्प लागौँ, यसलाई नि काम गरौँ, पछि लास्ट यो अलिकति त्यो भयो क्या अनि यसलाई फसाउँछु भनेर यही हो।
मेरो कोही पनि छैन, मेरो कोही पनि छैन, नितान्त मेरो कोही छैन भनेर तिमी रोएको होइनौ बाबु?
मेरो भएको कुरा त्यही हो। मेरो आमा छैन, बाबा छैन, दाइ छैन, भाइ छैन, अरूको सहारामा हुर्केकै हो। पछि उसलाई मागिकन त्यस्तो गए, उसँग सम्बन्ध उसले छोडेर गएपछि मैले को छ मेरो सबै परिवार छ भन्नु?
तिमीले आफ्नो छोरालाई त लुकाउनु हुँदैन नि त, तिम्रो रगत त तिम्रो साथमा छ नि त बाबु।
एउटा जुम्ला गएर बुझ्नुहुन्छ तपाईँ?
अनि तिमीले जस्तो कि यत्रो तिमीलाई सहयोग गर्ने सहयोगी दाताहरूले तिमी आज उहाँहरूले सहयोग नगरेको भए तिमी आज यसरी बोल्न सक्ने हुन्थ्यौ, तिमी हिँड्न सक्ने हुन्थ्यौ?
हो, यसरी बोल्न पाउँदैनन्।
हो। अनि तिमी यसरी ब्लेम लगाउने, तिमी झुटा आरोप हो भने तिमीले प्रमाण दिन सक्नु पर्यो नि त, तिमीले प्रमाण दिनु पर्दैन?
आज मलाई झुटा आरोप किन हो? मैले प्रमाण सोच्दैन भने त्यतिखेर तपाईँहरूले प्रमाण खोज्नुपर्छ कि नै?
रिपोर्ट हरायो भन्छ, तिम्रो म्यासेज छ नि त, तिम्रो म्यासेज छ। आजभन्दा 4-5 महिना अगाडिदेखिबाट सञ्चिताले तिमीसँग रिपोर्ट मागेको छ, तर तिमीले प्लेनमै हरायो भनेको छौ। त्यो।